अग्र महापण्डित विमल भन्तेजीको पनि सल्लाह लिएर मोगोक नगर स्वेगु ग्राम स्वेगु बिहारमा दशाह मोगोक विपसना तालिम शिक्षा वा धर्म देशना वा ध्यान शिविर पनि चल्दैछ। आज 9 दिन भयो र भोलि आखिरी दिन, तापनि आखिरी दिन भन्दा पनि यहाँ मैले देशना गर्न आखिरी दिन, त्यहाँबाट अगाडि औसत भन्तेजीको देशना यही प्रकारले नै चल्दै जान्छ। र विशेष गरी भगवानले देशना गर्नुभएको धर्म खण्डहरूमध्येमा मज्झिमा पन्नास बालीमा आएको कुरा हिजोको देशना कहाँ पुगेछ भन्ने त योगीहरूलाई थाहा छ होला नि। अस्तिको चाहिँ के भयो भन्ने कुरा चाहिँ हिजोको चाहिँ थाहा छ नि। हिजो ला भन्नुभएको थियो नि, साधुकार गर्न पनि भुल्नुभएको थियो। र विशेष गरी तपाईँ हामी संसारमा धर्म नबुझ्दा धर्म नजान्दाखेरि समुद्रमा पुगेको मुडो जस्तो पानीको छचल्काले जता घुच्यार्छ त्यतैपट्टि बग्दै उछुटिँदै, जता घुच्यार्छ त्यतै उछुटिँदै 31 भुवनमा कहिले चार अपाय, कहिले मनुष्यलोक, कहिले देवलोक, कहिले नरक, कहिले प्रेत, कहिले पशु, नभएको प्राणी भन्ने छैन अरे। तपाईँ हामी यो प्राणी चाहिँ भइयो छैन होला भन्ने नै पर्दैन अरे, सबै प्राणी भएरै आइयो। साना मसिना कमिला भुसुनादेखिबाट पनि तपाईँ हामी भएर आइयो। र संसारमा के के भयो भयो, किन यसरी तपाईँ हामी यो जन्म मृत्युमा अनेक थरी थरीको शरीर लिएर थरी थरीको जन्ममा यसरी घुम्न परेको छ भन्दा त्यसको जरो खोज्दाखेरि तण्हा। के हो? तण्हा। त्यही भएर तण्हा द्वितीय पुरिसो दिगमध्यानम संसारम इत्थ भाव अन्यथा भाव संसार नाति वर्तते। तण्हा द्वितीय पुरिसो, तण्हा भन्ने तपाईँ हाम्रो नजिकको साथी, नजिकको साथी गर्भवासदेखि नै थियो, जन्मिँदा पनि छ, अहिले पनि छ, पछि पनि हुन्छ, मर्ने बेलासम्म पनि। मरिसक्यो भन्दा पनि फेरि प्रतिसन्धि हुने बित्तिकै तण्हा त सुरु भइगयो। भव निकन्तिक भनेर पहिले आउँछ, भव निकन्तिक भनेर पहिले आउँछ। त्यसो भए हो यो तण्हा तपाईँ हामीले साथी गरेर हिँडेका। तण्हाको साथी गर्दा तण्हाले कहिले नरक पुर्याउँछ, कहाँ पुर्याउँछ? कहिले नरक पुर्याउँछ, कहिले पशु बनाउँछ, कहिले प्रेत बनाउँछ, कहिले मनुष्य बनाएको छ, कहिले देवलोक पुर्याएको छ। जुन भवमा जहाँ पुगे तापनि साथी भएको के हो भन्दा तण्हा। इत्थ भाव अन्यथा भाव, थरी थरीको जन्म, थरी थरीको भवमा, थरी थरीको संसारमा दुःख पाउँदै बुढो हुँदै मर्दै, दुःख पाउँदै बुढो हुँदै मर्दै, कहिल्यै पनि सन्तोक भएर तृप्त भएर अब त मलाई ढुक्क भयो भनेर मरेको जन्म कहिले पनि छैन। सन्तोक भएर मरेको जन्म छ त? अहिले पनि मनुष्य आइयो, मनुष्य लोकमा पूर्वको पुण्यले त हो, तर पुण्य गर्दाखेरि तण्हा साथ साथैमा छ, पुण्य गर्दा पनि तण्हा साथ साथैमा छ, भवमा रमाउने तण्हा हो। यो तण्हाले गर्दाखेरि अहिले पुण्यले मनुष्य त भयो, मनुष्य शरीर, मनुष्य शरीर हुने बित्तिकै पनि यो तण्हा अहिले साथी भइरहेछ। तण्हा भन्ने यो तृष्णा लोभ, यो राग साथी भएको हुँदाखेरि पूर्ण भन्ने कहिले पनि छैन। अहिले यो स्थितिमा पूर्ण भएको भन्ने छ, अहिले पनि पूर्ण छैन। यो तण्हा छन्जेल कहिले पनि पूर्ण हुँदैन। तण्हा नै यो दुःखको कारण हो अरे, तण्हा नै दुःखको कारण हो अरे। जति दुःख सत्य उत्पत्ति हुन्छ यो तण्हाको कारणले। तण्हा भने यो तण्हा भने लोभ भनिन्छ, राग पनि भनिन्छ, काम पनि भनिन्छ, इच्छा पनि भनिन्छ, छन्द पनि भनिन्छ। यसका नाम धेरै छन्। दुःखको कारण नै यही हो। भगवानले पहिलो देशना गर्दाखेरि पनि धर्मचक्रमा यायम तण्हा पोनुभविका नन्दी राग सहगता तत्र तत्र विनन्दिनी। यायम तण्हा पोनुभविका, यायम जुन तण्हाले गर्दाखेरि पुनर्भविका फेरि अर्को जन्म पनि बनाउँछ। अहिले पनि यहाँ तणहा छ, यही तणहा साथी भएको भएर अर्को जन्म पनि बनाउँछ। अनि जुन जन्म बनायो त्यही जन्ममा फेरि के हुन्छ भन्दा रमाउन थाल्छ। अहिले मनुष्य मनुष्यमै रमाएका छन्, पशु पशुमै रमाएको छ, कुकुर कुकुरकै भवमा के भएको छ? रमाइरहेको छ। कुकुर कुकुरकै भवमा रमाएको छ। र अन्तिम हेर्ने भने दुर्गन्धमा बस्ने शौचालयभित्रका किरा त्यही भित्र के भएछन्? हो, यो भवमा रमाउने केले बनाएको छ भन्दा तणहाले। भवलाई दुःख देख्न दिन्न अविद्याले, अनि तणहाले गर्दा भवमा रमाइरहेको छ। भवमा रमाएकोले गर्दा भवबाट छुटकारा हुन सकिएन, भवबाट छुटकारा हुन। निर्वाण भन्ने के हो त भन्दा वान भन्ने यो तणहा हो। तणहा नहुनु नै निर्वाण, तणहा नहुनु नै निर्वाण। एक परिव्राजक ब्राह्मणले सारीपुत्रलाई निब्बान निब्बानन्ति उच्चति कतमोखो सारीपुत्रो निब्बानन्ति उच्चति। निर्वाण निर्वाण भनेर भन्छन् है सारीपुत्र। निर्वाण भन्ने केलाई त्यो निर्वाण भन्छन् सारीपुत्रले? राग खयो, दोष खयो, मोह खयो। राग दोष मोह यिनी निभेको निर्वाण हो। राग पनि छैन, दोष पनि छैन, मोह पनि छैन भने निर्वाण। निर्वाण भन्ने कुरा अन्त दूर गएर खोज्नै पर्दैन। रागलाई मेटाइदिनु, द्वेषलाई मेटाइदिनु, मोहलाई मेटाइदिनु, यिनी मेटिने बित्तिकै के हो? निर्वाण। त्यसो निर्वाणलाई बन्द गर्ने पनि यिनै हुन्। निर्वाणलाई बन्द गर्ने पनि यिनै राग दोष मोह, लोभ दोष मोह, यिनी निर्वाणलाई बन्द गर्ने। निर्वाण जानु छ भने यिनलाई निभाउनु पर्यो। अहिले हेरौँ न हिजोका चर्चा। हिजोका कुन ब्राह्मण अरे? मागन्धीय ब्राह्मण। हिजोका मागन्धीय ब्राह्मण उता भारद्वाजले उनले हवन कार्यहरू गर्दै बस्ने ठाउँमा जंगलमा एउटा सानो कुटी बनाएर उनले त्यो अग्नि कार्य गर्थे भन्ने आउँछ, हवनहरू गर्दै बस्थे। त्यही ठाउँमा मागन्धीय कुन ब्राह्मण हो? मागन्धीय ब्राह्मण पुग्दाखेरि अगाडि घाँसको राम्रो आसन बनाएको देख्दा त्यो घाँसको आसन, यो घाँसको आसन यति राम्रो बनाएको हुँदाखेरि यहाँ त बहुत ठुला महान व्यक्ति आउने जग्गा हो, साधारण व्यक्तिको जग्गा चाहिँ होइन, यो महान व्यक्ति नै हो। ती महान व्यक्ति को होला? उनको मनमा भएर सोध्छन् भारद्वाजलाई, तिम्रो सोचाइ बहुत ठिक हो, महान व्यक्ति आउने ठाउँ हो। किन भन्दा भगवानले पहिले धेरै समय अगाडि नै यो मागन्धीयले ज्ञान पाउने देख्नुभएको थियो। तर ज्ञान पाउनको लागि भारतवर्षको सम्पर्कले बल्ल ज्ञान पाउँछन् भनेर भगवान दैनिक त्यहाँ जाने गर्नुहुन्थ्यो। भगवान जाँदाखेरि भगवानलाई बस्ने आसन बनाइदिएका थिए। अनि त्यतिखेर भारद्वाजले हो मागन्धीय, गौतम बुद्ध यहाँ आउनुहुन्छ, गौतम बुद्ध आउनुहुन्छ भन्ने शब्द सुन्ने बित्तिकै के भयो मागन्धीयलाई? मागन्धीयलाई ओहो आज के अलक्षिण्य लागेछ, हिँड्ने बेला पनि के साइज भएछ। आउने बित्तिकै बुद्धको नाम सुन्न पर्यो, आउने बित्तिकै बुद्धको नाम सुन्न पर्यो। आज के अलक्षण लागेर आइएछ, साइड बिग्रेछ आज, हिँड्ने बेला साइड पनि हेरिएनछ। भगवानको नाम सुन्दाखेरि अलक्षण लाग्ने व्यक्ति पनि थिए कि थिएनन्? अलक्षण लागेछ अरे। भगवानले तिनैलाई ज्ञान दिनलाई भगवान जाँदै हुनुहुन्छ, तर उनले चाहिँ भगवानलाई महादुश्मन देखिरहेका छन्। भगवानले चाहिँ बहुत दया दृष्टिले यसलाई ज्ञान दिन पाहुन्थ्यो, यसलाई धर्म बुझाउन पा, ज्ञान दिन पा, दुःखबाट छुटकारा गरिदिन पाहुन्थ्यो। भगवानको दया। मागन्धीले चाहिँ भगवानलाई के देखेछन्? दुश्मन देखिरहेछन्। बुद्ध भन्ने नाम सुन्ने बित्तिकै उनलाई सायद बिग्रेछ, अलक्षिणा, के अलक्षिणा भएछ आजको दिन, आजको सायद राम्रो रहेनछ। हे मागन्धीय, त्यसो भन्नुहुन्न, भगवान महान व्यक्ति हुनुहुन्छ, साधारण व्यक्ति होइनन् तिनी। साधारण व्यक्ति यसरी भिक्षु भएर हिँडेका होइनन्। शाक्य कुलका ठुलो नामी कुलका राजकुमारबाट, राजकुमार राज्यको राजा त्यो सम्पूर्ण त्यागेर हिँडेका व्यक्ति हुन्। केही नभएर रित्तेर हिँडेका होइनन्, केही नभएर रित्तेर हिँडेका होइनन्। अब कतिपयले त देख्छन् नि, केही नभएर चिवर लगायो नि। आजकलको कसै कसैको अलि रुखो बनाइले भन्ने हो भने केही नभएर पुग्ने भयो नि, लोकको चलन त्यो पनि छ कि छैन? र भगवानलाई केही नभएर यत्तिकै रित्तेर होइन, उहाँ त भएको सबै त्यागेर हुन्, महान व्यक्ति हुन्, धेरैका मान्य गुन्य खानदानका हुन्। त्यसो हुँदा त्यो कुरा नगर।
अहिले भिक्षु भएर पनि मनुष्य देव ब्रह्मा सबैले मानिरहेका छन्, तिमीले किन त्यसो भन्छौ? होइन, जतिले मानुन् न उनको मार्गै मलाई मन पर्दैन, यिनको धर्मै मलाई मन पर्दैन। यिनी उत्पत्ति भएर हाम्रो धर्मलाई बिगार्ने भए, उनको देखाइ हाम्रो धर्मलाई के गर्ने भए? बिगार्ने भए। जति भए जब भगवान उत्पत्ति हुनुभयो, भगवानको धर्म सुन्दै गए, भगवानको धर्म सुन्दै गएपछि अनि अन्धकारमा भएकालाई आँखा खुले, ओहो हामी आजसम्म बाटो गल्ती गरिरहेका रहेछौँ, बाटो गल्ती गरिरहेका रहेछौँ, बल्ल हामीले भगवान चिन्यौँ, बल्ल हामीले भगवान चिन्यौँ। पहिला पहिला त भनाइका भगवान हामीले मानेर आएको थियौँ, अहिले बल्ल भगवान चिन्यौँ, मार्ग पनि बल्ल चिन्यौँ भनेर अब धेरै जसो भगवानको उपदेश मुताबिक आउँदाखेरि अब ती मागन्धीहरूको देखाइमा धर्म छोडे। के हो? धर्म छोडे। त्यतिखेर भगवानसँग रिसाउने बहुत थिए, विरोधी गर्ने व्यक्ति बहुत थिए। कुनै व्यक्ति त्यो रिसले गर्दाखेरि उनीहरूलाई रिसले खपी सक्नु भएन। भगवान भिक्षाटन हिँड्दा पनि यसो आफ्नो घरको बाटो आउनुभयो भने ठक्कै अगाडि आएर बाटोमा हेर त यत्र पाखुरा, यत्र पाखुरा छन्, हाइट यस्तो छ, काम गर्नु, खेत गर्नु, बारी गर्नु, जोत्नु, उमार्नु, रोप्नु, काम गरेर पसिना बगाएर खाने हो नि, माग्दै हिँडेका छन्। अरे त्यस्ता व्यक्ति पनि थिए, वत्स गोत्र ब्राह्मणहरू। त्यसो भन्ने पनि थियो कि थिएनन्? थिए। भगवानमा त अब भित्र रिसै छैन, अब रिस उठाइदिन जति नै गरे पनि रिस उठाइदिन सक्छन् त? सक्दैनन्। तैँले मलाई यसो भने तँलाई सराप्छु भने भगवानमा आउँछ त? भगवानले सराप्ने गर्ने गाली गर्ने भन्ने पनि छ त? हो त। सराप्ने गाली गर्ने कहाँबाट आएको भन्दा रिसबाट आएको, चित्त नबुझेबाट। भगवानमा चित्त नबुझ्ने भन्ने नै छैन। चित्त नबुझ्ने कस्तालाई बुझ्दैन? क्लेश भएको व्यक्तिलाई चित्त बुझ्दैन। भगवानले त कतिखेर पनि चित्त बुझिरहेको छ, सर्वयुक्त ज्ञान पाउनुभएको छ। क्लेश भन्ने नै छैन, क्लेश भन्ने नै छैन। क्लेश आउने बाटो नै सबै सतीले टाकटुकै बन्द गरिराख्नु भएको छ, सबै बाटो टाकटुकै बन्द गरिराख्नु भएको छ, क्लेश आउनै सक्दैन। भनेदेखि कसैले जबरजस्ती क्लेश खनाइदिन पनि सक्छन् त? भगवानलाई केही चाहिँ हुन्न जति भने पनि। भगवानको जो उज्यालो अनुहार पनि बिग्रिँदैन। अनि भगवानले भन्नुहुन्छ, हे ब्राह्मण, तिमीले मलाई काम नगरिकन मागेर खाएको देख्छौ, काम गरेर खाएको तिमीले देख्दैनौ नि। तिमीले देख्ने काम त हलो जोत्ने र पाखुरा सुर्केर गर्ने, खेतबारी गर्नेलाई मात्रै काम गरेको देख्छौ। जुन असली काम गरेको तिमीले देख्नै सक्दैनौ। मैले पनि काम नगरी खाएको बसी बसी होइन, काम गरेर खाएको छु। भन्दा बुद्ध झुटा, आज माग्दै खाँदैछौ, काम गरेर खाएको भन्छौ, उनको देखाइ त हो। के काम गर्यो भगवानलाई? मैले काम गरेको छु, मैले हुरीहरूले मनमा यो शरीरमा यो क्लेश नहुनको लागि मैले हुरीहरूले कोसिस गरिरहेको छु। अरे हुरीहरूले मैले काम गरिरहेको छु। के काम भन्दा ज्ञान खोल्ने, क्लेश नआउने, क्लेशको ढोका बन्द गर्ने काम। सतीले मनलाई कतै जान नदिकन सतीले एकाग्रतामा ल्याइरहेको छु। समाधिले मन कतै नगइकन एकाग्रता बनाइरहेको छु। श्रद्धाले विश्वासले मैले यो मार्गमा यो ज्ञान छ भनेर आचरण गरिरहेको छु। ज्ञानले मैले सम्पूर्ण क्लेशलाई निभाउने काम गरिरहेको छु। मैले पनि यत्तिकै बसी बसी खाएको होइन, काम गरेरै खाएको छु। भन्दाखेरि त्यो काम उनले कोही दिन गरेका थिए त? उनले गरेको काम दाउ फरुवा लिएर हिँड्ने, हातमा पत्थर बोकेर हिँड्ने, अब त्यो नि काम होला नि। उस बेला पनि पत्थर त थियो कि थिएन पनि। र उनले चाहिँ पसिना बगाएर गरेको कामलाई मात्रै देख्छन्, बसी बसी गरेको कामलाई देख्दैनन्। देख्छन् त? अनि उनी झसङ्गै भयो, अरे यो त बहुत अनौठो शब्द भयो, त्यो काम कसरी गर्ने, कहाँ गर्ने भन्दा काम शरीरमा गर्ने। कसरी गर्ने भन्दाखेरि भगवानले त विपश्यना आचरण बताइदिँदाखेरि अनि त्यहाँबाट उनलाई धेरै चित्त बुझ्यो, ओहो असली काम त यहाँले गर्नुभएको रहेछ। हामीले गर्ने काम चाहिँ मनका मैला क्लेश बढाउने काम, उहाँले क्लेश निभाउने काम। असली गर्ने काम त उहाँले गर्नुभएको रहेछ। हामीले त मनका मैला क्लेश बढायो, परिवार फैलायो, धन सम्पत्ति बन्यो, अभिमान बढायो, सम्पूर्ण क्लेश बढाउँदै अभिमान बढाउँदै गिर्दै गर्ने काम। यहाँले त संसारबाट छुटकारा हुने काम त ठुलो काम गर्नुभएको रहेछ भन्ने बल्ल त्यसरी उनलाई विश्वास हुन्छ। र त्यसरी विरोधी गर्ने व्यक्ति पनि थिए। अब भगवानको धर्म सुन्नु पनि छैन, बुझ्नु पनि छैन, के उपदेश गर्नुभएको छ भन्ने पनि छैन, राम्रो ध्यान दिएर सुन्ने पनि छैनन्, हाम्रो धर्म बिगारे। त्यस्ता खाले व्यक्ति पनि भगवानको पालामा थिए कि थिएनन्?
कि त धर्म राम्रो सुनेर बुझेर आचरण गरेर मनन गरेर अनि सही हो होइन छानबिन गरेर ज्ञानले निर्णय गर्ने हो नि। सुन्नु पनि छैन, बुझ्नु पनि छैन, खोजी पनि छैन, खोजी पनि छैन, निन्दा मात्रै छ। त्यस्ता व्यक्ति पनि भगवानको पालामा थिए। उस्तै गरी हामी पनि त्यत्थर भएदेखि थियौँ होला, त्यत्थर भएदेखि हामी पनि थियौँ होला। किनभने ज्ञान पाउन त सकिएन, सकियो त? भगवानलाई देखिदेखि पनि धर्मलाई नदेखुन्जेल चिनिँदैन। अहिले मागन्दियो भगवानलाई देखिदेखि भगवान भन्ने चिनेछन् त? चिने छैनन्। उनले जानेको भगवान के हो? सानैदेखि बाबामाले छोरा यी भगवान हुन्, ठुली गर भनेर बनाएका भगवानलाई उनले जानेर आएका हुन्। भगवानलाई अहिले साँच्चै साक्षात्कार देख्दा पनि चिन्न सकेन। अझ के भयो अरे? आलोचना भयो। आज साइड बिग्रेछ। के भयो त? साइड बिग्रेछ। अनि मागन्दियाले त्यसो भन्दा भारद्वाजले, ए तिमीले अहिले यहाँ मसँग मात्रै साँच्चै बुद्धसँग पनि यो कुरा गर्न सक्छौ? सक्छु, बोलाउन तिम्रा बुद्धलाई। तिनको मार्ग नै मन्टा भाँच्ने मार्ग हो, फैलिन दिन्नन्, मलाई त्यो मन पर्दैन। के भाँच्ने मार्ग अरे? मन्टा भाँचिने मार्ग हो अरे। मन्टालाई बोधो बनाउँदैन, बढ्न दिन्नन्, मलाई त्यो मन पर्दैन। तिमीलाई किन मन पर्दैन? हाम्रो शास्त्रसँग विरोधी छ, हाम्रो शास्त्रसँग
विरोधी छ।
तिमीले त्यो कुरा बुद्धसँग भन्न सक्छौ? सक्छु, ल बोलाउन अहिले। भगवानका दिव्य श्रोता कानले सुनिरहनु भएको छ। भगवान पनि ठिकै पुग्नुभयो। ए भारद्वाज, यो घाँसको थुप्रो यो आसनको बारेमा तिमीले के चर्चा गर्दैछौ भन्दाखेरि मागन्दिया एक झप्को त डराउँछन्। ओहो, कान त बहुत तेज रहेछन्, कान त बहुत तेज रहेछन्, कहाँबाट सुने सुने यिनले। एक जमर त पछि हटेर फेरि आउँछन्। अब आफूले वचन गरिसकेछ, बोलाउन अहिले भनेर। अब भागेर त भयो त। अनि आएर मैले यसरी भनेको, तपाईँको मार्ग मन पर्दैन भनेको, तपाईँको मार्ग मन्टा भाँच्ने मार्ग मलाई मन पर्दैन, के कुरा गरेको उनले? भगवानले, हे मागन्दिय, मेरो मार्ग तिमीले मन्टा भाँच्ने भन चाहे जे भन, मेरो मार्ग हो जस्तै कि शरीरमा इन्द्रिय कति छन्? 6 इन्द्रिय छन्। शरीरमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, 6 इन्द्रिय छन्। हो, यो इन्द्रियलाई सुरक्षा गरिएन भने यसबाट तण्हा आउँछ, तण्हाबाट उपादान हुन्छ, उपादानले कर्म हुन्छ, उपादानले के हुन्छ? कर्म। तण्हा उपादान कर्म भयो भने कर्म भव पचया, हामी त यो चक्रमा कर्म भव पचया के हो? यता कर्म त्यही कर्मले मरियो भन्ने बित्तिकै उता जातिमा पुग्यो। त्यसो भए त यिनी द्वारमा, सबै द्वारमा यिनी क्लेशहरू आउनेछन्, यसलाई सुरक्षा गरिएन भने। यिनी द्वारबाट अहिले यहाँ अब आँखामा के ठोकिन्छ भन्दा रूप ठोकिन्छ। आँखा र रूप दुईटा ठोकियो, ठोकिने बित्तिकै आँखामा देखेको मन हुन्छ कि हुन्न? ठोकिने बित्तिकै के भयो? आँखा र रूप दुईटा ठोकेको प्रत्यय, देखेको मन समुत्पाद, यहाँ प्रत्युत्पाद समुत्पाद उत्पत्ति भयो। अब यो देखेबाट आफूले होस गरेन, सतीपठानले हेर्दैन, होस गर्दैन भनेदेखि के हुन्छ? देखेमा राम्रो रहेछ, देख्दा राम्रो लाग्यो, देख्दा के भयो? राम्रो लाग्यो भनेपछि मनमा हेर्न आनन्द भयो कि भएन? हेर्न आनन्द भयो, सुख वेदना भयो। अनि देखेबाट फेरि मनमा आनन्द लाग्यो, सुख वेदना भयो, अनि त्यसका पछि मन पर्यो। मन पर्यो भन्दा के आयो भन्दा तण्हा। के आयो? मन पर्यो। मन परेकामा तानियो, उपादान भयो। उपादान पचया कर्म भव, यहाँ कर्म गर्यो। यो देखेबाट पनि यहाँ कर्म हुन पुग्छ। कर्म भइदियो भने कर्म भव पचया जाति, यता जन्मिन पुग्यो। अहिले यहाँ प्रत्यक्ष समर्पण हेर्ने भने तण्हा उपादान कर्म भव के सत्य हो? अर्को जन्मको कारण हो। त्यही कर्मले मरियो त फेरि जाति। अब यो ठाउँमा कर्म कुशल कर्म छ, अकुशल कर्म छ। अकुशल कर्म गरियो त यता अपायको जाति, नरकको जन्म हुन्छ, प्रेतको जन्म हुन्छ, पशुको जन्म हुन्छ। कुशल कर्म हो भनेदेखि देवलोकको जन्म हुन्छ, मनुष्यलोकको देवलोकको जन्म हुन्छ। अकुशल कर्म हो भनेदेखि चार दुर्गतिको जन्म हुन्छ। हो, फेरि जन्म लियो भनेदेखि जन्मिने मार्ग नै मर्ने मार्ग हो। जन्मिने मार्ग नै जन्मिने मार्ग नै मर्ने मार्ग हो। हो, यो जन्म र मृत्युको बीचमा के छ भन्दा जरा व्याधि, जरा व्याधि।
सबै जन्मिनु पनि दुःख, जरा बुढो पनि दुःख, व्याधि रोगी पनि दुःख, मरण मर्नु पनि दुःख। अनि यो बीचमा जरा व्याधिको बाटो हिँड्दा हिँड्दै तपाईँ हामीलाई धेरै कुरा अहिले यो शरीरले पनि सताइरहेको छ, मनले पनि सताइरहेको छ, 1500 क्लेशले पनि जलाइरहेको छ, पिल्न नठो दुःख, जाति जरा व्याधि मरणले पनि सताइरहेको छ। अहिले क्षण क्षणमा दुख्ने पोल्नेले पनि सताइरहेको छ, सताएको छ कि छैन? अनेक प्रकारको शोक परिदेव चिन्ता इत्यादिले काम क्रोध लोभ मोह माया क्लेशले पनि जलाएको छ कि छैन? क्लेशले पनि जलाएको छ। कर्म चित्त ऋतु आहारले परिवर्तन गराइराख्नु पर्नेले पनि तपाईँ हामीलाई जलाइरहेको छ। घरे नुहाइदिन पर्यो, घरे न्याना कपडा लगाइदिन पर्यो, घरे घाम ताप्दिन पर्यो, घरे शीतलमा बस्दिन पर्यो, घरे खाइदिन पर्यो, घरे फ्याँक्दिन पर्यो। अनेक प्रकारको यो संस्कारले पनि सताएको छ कि छैन? कर्म चित्त ऋतु आहारले परिवर्तन बनाउने दुःखले पनि सताइरहेको छ। अनि कुनै कुरा पनि क्षणभर मात्रै अडिएर उत्तिखेरै बिग्रिहाल्ने स्वभाव भएको हुनाले अनित्यले पनि सताइरहेको छ। हो, यो दुःखै दुःख मात्र छ। यो बाटो दुःख दुःख मात्रै छ। यदि यहाँबाट देखेमा आँखामा रुख ठोक्यो, देख्यो, देखेर त्यसमा होस भयो, सतिपट्ठानमा ज्ञान लगायो भनेदेखि त्यो जग्गामा तणा आउन पायो। ज्ञान लगायो, देख्ने बित्तिकै देख्ने मन बसिरहेको छ कि बिग्रिन्छ? देखेको अनित्य जानेको ज्ञान, देखेको अनित्य जानेको ज्ञानको अगाडि तृष्णा आउन सक्छ। तृष्णा नै छैन भने उपादान हुन्न, उपादान भएन भने कर्म हुन्न। तृष्णा उपादान कर्म छैन भने त्यो ज्ञान चाहिँ कता ढल्केको छ भन्दा निर्वाणतिर। कता ढल्केको छ? निर्वाण त शान्ति लक्षण हो, शान्ति स्वभाव हो। अहिले यो तणा उपादान कर्म दुःखमा जाने बाटो, निर्वाण शान्ति हो, मार्ग शान्तिमा जाने हो। त्यसो हो त शान्ति बाटो हुँदाखेरि यतापट्टि शान्ति बाटो छ, यता दुःखको बाटो हो। त्यस कारणले मैले यहाँबाट फैलिन दिन्न। तिमीले मन्टा महात्मी भन चाहे जेसुकै भन, मैले फैलिन यहाँबाट दिन्न। आँखाबाट तृष्णा उपादान कर्म फैलिन दिन्न। उनले त होइन देखेपछि राम्रोसँग लिनु, आफ्नो बनाउनु, कर्म गर्नु, कर्मठे भन्नु, बल्ल पो एउटा मानवता सफल हुन्छ। नभए त आफू मर्दा पनि भ्याइयो, सबै सन्तानै मासिन्छ। तपाईँको मार्गमा के मासिन्छ अरे? सन्तान मासिने हो कि निर्वाण जाने मार्ग हो? निर्वाण जाने मार्ग हो। तर मागन्धीहरूले त्यो बुझ्छन् त, मैले कानलाई सुरक्षा गर्छु, शब्द कानमा ठोक्यो, यदि राम्रो शब्द लाग्यो भन्ने बित्तिकै मन पर्यो त तणा आइगयो। तणाको साथमा तानिने उपादान हुन्छ, उपादानको आधारमा कर्म हुन्छ। यही कर्मले फेरि जन्म दिन्छ, कर्मले फेरि जन्म दिन्छ। त्यस कारणले यो बाटो दुःखमा जाने बाटो भएको हुँदाखेरि कानलाई पनि मैले सुरक्षा गर्छु। कानबाट पनि कुनै काम क्रोध लोभ मोह माया आउन दिन्न। त्यसो भए आँखा कान नाक जिब्रो शरीर मन यिनी छेदद्वारमै सतिपट्ठानमा बसेर होसमा बसेर ज्ञानले काटिदिन्छु। यिनी यहाँबाट फैलिन दिन्न। मागन्धीको मार्ग फैलाउने, भगवानको मार्ग छिनाउने, भगवानको मार्ग छिनाउने। जो देख्ने सुन्ने सबै क्लेश आउने त यिनै द्वारबाट त हो, अन्तबाट हो त। आँखाबाट आउँछ, कानबाट आउँछ, नाकबाट आउँछ, जिब्रोबाट आउँछ, शरीरबाट आउँछ, मनबाट आउँछ। हो यति द्वारमा जे जे उत्पत्ति भए पनि उत्पत्तिमा मैले सती सम्पजन्य होस र ज्ञानले मैले जान्दिने काम गर्छु। त्यही काम नै सबैलाई नै सिकाउँछु। मैले पनि त्यही आचरण गरेको हो, मेरा शिष्यहरूलाई पनि त्यही आचरण नै सिकाउँछु। मैले चाहिँ निर्वाण जाने बाटो सिकाएको। र यसमा तिमीलाई चित्त नबुझ्दो के भयो, तिम्रो के चाहिँ हानि भयो? अहिले मैले यो सिकाउनाले तिमीलाई के हानि छ? मलाई त केही हानि छैन। किन त चित्त बुझेन भन्छौ? हाम्रो धर्मसँग नमिलेको हुनाले। कसो अरे? हाम्रो धर्ममा कर्म गर्नु कर्मठे बन्नु भन्ने छ। तपाईँको धर्ममा कर्मै काट्नु हुँदाखेरि हाम्रो धर्मसँग नमिलेको हुनाले मलाई चित्त नबुझेको हुँ। तिमीलाई केही हानि पुग्छ मैले यसरी आचरण गर्दा, मैले यसरी सिकाउँदा, त्यो त हानि छैन। हानि छैन भने तिमी किन चाहिँ चित्त नबुझाइकन बस्छौ? हो, यो त निर्वाण जाने मार्ग हो। भगवानले भन्दा मलाई अहिले निर्वाण छ अरे, मलाई निर्वाण अहिले मिलेको छ। मागन्धीहरूलाई कहिले मिल्यो अरे? मलाई धन सम्पत्ति पनि मेरो परिपूर्ण छ, धनमा पनि म कोही भन्दा कमी छैन, धन सम्पत्ति पनि परिपूर्ण छ, मेरो स्वास्थ्य पनि राम्रो छ, जस्तो खान्छु भने पनि मलाई पुगिसरी आएछ, जस्तो लाउँछु भने पनि मलाई पुगिसरी आएछ, जहाँ जान्छु भने पनि पुगिसरी आएछ, जे गर्छु भने पनि मलाई पुगिसरी आएको छ, जस्तो बस्छु भने पनि मलाई पुगिसरी आएको छ। सबै थोक परिपूर्ण पुगेकोले गर्दा यही हो मेरो निर्वाण। भुँडी पिट्दै के पिट्दै? मेरो निर्वाण यही छ। भगवानसँग विरोधी गर्ने व्यक्ति त हुन्, अझ भुँडी पिट्दै के गर्दै? यही हो मलाई निर्वाण, मलाई यही छ निर्वाण। निर्वाण के हो? सबै थोक तन्ज मन्ज परिपूर्ण भएको नै निर्वाण, केही पनि नभएको नै दुःख। गरिब दुखी बल्ल बल्ल खाना लाउन पनि छैन भने त्यो चाहिँ दुःख। सबै थोक तन्ज मन्ज परिपूर्ण भएको नै निर्वाण, यही हो मेरो लागि निर्वाण, लोक निर्वाण। मागन्धीले त्यसो भन्दाखेरि भगवानले, हे मागन्धी हो, म पनि शाक्य कुलमा पैदा भएको हो, शाक्य कुलको राजकुमार सिद्धार्थ राजा शुद्धोधनको पुत्र। मेरो लागि म जन्मिँदाखेरि सँगै म सँगसँगै उत्पत्ति भएका चारवटा सुनका अन्डी, ठुल्ठुला चारवटा सुनका अन्डी उत्पत्ति भएका थिए। म जन्मेकै दिन सुनका अन्डीमा सुन सबै परिपूर्ण थियो, जति निकाल्दा पनि घट्ने भन्ने थिएन। सम्पत्तिको कुरा गर्छौ भने म माथि सम्पत्ति केही कमी थिएन। अनि म राज्यको रजाई गर्नमा म बस्नलाई गर्मी ठण्डा बर्खा तीन ऋतुका तीन ठाउँमा मैले रजाई लिन्थे। मेरो लागि सेवा गर्ने 16 वर्ष 18 वर्ष युवती केटीहरू अति राम्रा राम्रा मात्रै 40,000 थिए। अरे सेवामा, मेरो सेवामा मलाई खुसी पार्नमा बसेका 40,000 थिए। मैले कति हिँड्दाखेरि पनि बुढो रोगी व्यक्ति नराम्रा व्यक्ति नदेखिनको लागि राजाले सबै बाटो सफाइ गरिदिनुहुन्थ्यो। मलाई केही कमी भन्ने थिएन, तापनि त्यो सबै केही होइन भनेर त्यागेर भएको टकटुकै त्याग गरेर म जङ्गल पसेँ। अहिले तिमीले जस्तै कि एउटा कुकुरले कुकुरको आहार भेट्यो, कुकुरले कुकुरको आहार या फोहोरको थुप्रो भेट्यो भने कुकुर खुसी हुन्छ कि हुन्न? यस्तो गनाउने आहार मलाई खान पर्यो भन्छ कि बल्ल बल्ल भेट्यो भन्छ। त्यही बेला अर्को कुकुर आउँछ, झगडा गर्छ, खान दिन्न अरूलाई, एक्लै खान्छ, अरूलाई दिन्छ त। जब त्यो कुकुरले त्यो आहार खाँदै गरेको बेला अर्को कुकुर त पुरा अब उसलाई जित्न नसक्ने कुकुर हो भनेदेखि लोभिरहेको हुन्छ, मान्छे लोभिन्छ नि त। कुकुरले खाएको आहार देख्दाखेरि आहा कति मिठो गरी खायो भनेर मान्छे लोभिन्छन्, तपाईँहरू लोभिनुहुन्छ। तर त्यस्तै कुकुर नै हो भने के गर्छ? तर मान्छेको दृष्टिले त्यो चाहिँ कचडा हो, फोहोर हो, यस्तो पनि खाएको छ, यस्तो पनि खाएको छ यो कुकुरले। मान्छेको दृष्टिले, कुकुरकै दृष्टिले त के के नपाए, कुकुरकै दृष्टिले त के के नपाए। अरे काम सुख भने त्यस्तै हो मागन्धी हो। काम सुख अति घिनलाग्दो, काम सुख घिनलाग्दो सुख हो। ध्यान शक्ति प्राप्त गरिसकेका व्यक्ति त्यो काम सुखलाई घिनाउँछन्। अरे जस्तै कि मनुष्यलोकको मनुष्यको आहार, मनुष्यलोकमा मिठो बनाएर खायो भने मनुष्यको आहार पनि छ कि छैन? मनुष्यलोकको आहार मनुष्यलाई त ठिकै छ कि छैन? मनुष्यलोकमा तन्ज मन्ज धन सम्पत्ति परिपूर्ण भयो, एउटा ठुलो महाजनको छोरो सबै थोक पुगिसकेको आएको छ, केही पनि उसलाई कमी छैन, राम्रो राम्रो लाग्न पाएको छ, मिठो मिठो खान पाएको छ, सुखसँग बस्न पाएको छ, सबै थोक तन्ज मन्ज भएको एउटा महाजनको छोरो ऊ मृत्यु पश्चात देवलोक पुग्यो। कहाँ पुग्यो? देवलोक पुग्यो। देवलोक पुग्ने बित्तिकै ऊ देवताको शरीर भयो। अनि देवलोकका दृष्टिले उसलाई फेरि मनुष्यलोकमा हेर्छ। अरूले मनुष्यलोकको रङ्गी चङ्गीमा बसेको हेर्दाखेरि आहा म फेरि मनुष्यलोक जान पा, म फेरि मनुष्य हुन पा भन्ने ती देवतालाई हुन्छ होला? ती देवताको दृष्टिमा मनुष्यलोकको रङ्गी चङ्गीलाई देवताको दृष्टिले के मान्छन्? घिन मान्छन्। के हुन्छ? मागन्धी हो, तिमीले भन्ने निर्वाण सबै थोक धन सम्बन्धी पनि परिपूर्ण छ, सबै थोक स्वास्थ्य पनि राम्रो छ, सबै थोक पुगिसकेको आएछ भनेर तिमीले तन्जमन्ज छ भन्छौ। आर्यको दृष्टिमा तिम्रो यो तन्जमन्ज घिनाउँछन्। अरे आर्यको दृष्टिमा के गर्छन्? कुकुरको आहार मनुष्यको दृष्टिमा मनुष्य घिनाउँछन्, मनुष्यको आनन्द देवता घिनाउँछन्, देवताको आनन्द ब्रह्मा घिनाउँछन्, ब्रह्मलोकको आनन्द आर्य अरहन्तहरू घिनाउँछन्। तिमी माथि नपुग्दाखेरि त्यही तलको मात्रै सोचाइ छ, कुवामा भएको भ्याकुतो कुवाभरि मात्रै देख्छौ, यति नै हो संसार, म त बहुत खुलाम खुला छु भन्छ। समुद्रमा नपुगुन्जेल साँगुरो जग्गामा बसेको थाहा पाउँछ त? थाहा पाउँदैन। हे मागन्धीय, तिम्रो त्यो भइरहेको छ। त्यही भएर आरोग्य परम लाभ निब्बान परम सुख अठङ्गिको च मग्गानम खेम अमतगामिनम। आरोग्य परम लाभ निब्बान परमम सुखम निरोगी हुनु नै उत्तम लाभ हो, निर्वाण नै अति सुख हो, अष्टाङ्गिक मार्गको बाटो निर्वाण जाने बाटो हो। अरे निरोगी हुनु नै उत्तम लाभ हो। मनुष्य लोकमा निरोगी उत्तम लाभ हो। सबभन्दा सुख के हो? निर्वाण सुख हो। र निर्वाण जाने सबभन्दा उत्तम बाटो के हो? अष्टाङ्गिक मार्ग। अष्टाङ्गिकको च मग्गानम खेमम भनेको जन्म मृत्युदेखि अलग भएको निर्वाण, अमतम कहिले मर्न नपर्ने निर्वाण गामिनी जाने बाटो हो। भगवानले त्यो गाथा मागन्दियालाई पनि आउने रहेछ। तपाईँले भनेको ठिक हो, त्यो मलाई पनि आउँछ, मलाई पनि आउँछ भनेर उनले पनि आरोग्य परम लाभ निब्बान परमम सुखम अठङ्गिको च मज्ञानम खेमम अमत गामिनम। अच्छा, त्यो गाथाको अर्थ तिमीले कस्तो बुझ्यौ भन्दा निरोगी हुनु नै उत्तम लाभ। म निरोगी छु, उत्तम लाभ छ, मलाई सबै थोक परिपूर्ण छ, यही हो मेरो निर्वाण। जे मैले जे गर्छु भने पनि पुगेको छ, जस्तो खान्छु भने पनि पुगेको छ, यही हो मेरो मार्ग। सबै थोकबाट मलाई परिपूर्ण भएर सन्तोष छु, यही हो मेरो निर्वाण। मागन्तीहरूले त्यो गाथा चाहिँ भगवान कश्यप भगवानको पालादेखिबाट परम्परागत रहेको रहेछ। त्यो एउटा गाथा अर्थ चाहिँ हरायो, गाथा चाहिँ अर्थ चाहिँ हरायो। अनि भगवानले भने हे मागन्तीय, एउटा व्यक्ति कोरको बिमार भएको व्यक्ति, कस्तो कोरको बिमार भएको व्यक्ति, सबै कोरको बिमार जताततै शरीरभरि घाउै घाउ घाउै घाउ छ, घाउ खतेरा मात्रै छन्। जब शरीरभरि घाउ खतेरा मात्रै छन्, तिनी किराहरू यसो अलिकति चिसो हावा लाग्दाखेरि अनि ती किराहरू जाग्छन्। ती किराहरूले भित्रभित्र टोक्दाखेरि उसलाई सिक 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 भएर चिलाउँछ, भित्रभित्र पोल्छ, कनाउँदाखेरि सबै छाला जान्छ। सबै कोरको किराले खाएर गलिरहेको शरीर कनाउँदाखेरि के हुन्छ? सबै छाला जान्छ। अनि छाला पासिन्छ जान्छ र अनि चराउन थाल्छ। जहीँ कनाउ छाला जान्छ। अनि उसलाई नकनाउनु न यत्तिकै बस्नु, बिचरा दुःख हो। अनि त्यो व्यक्तिले के गर्न थाल्यो भन्दा आगो ताप्न थाल्यो। जब कोरका किरा जागे आगोमा सेकाइदिन्छ, सेकाउँदाखेरि ताताले किरा गडेर जान्छन्, भित्र पस्छन्, लाटिन्छन्। लाटिँदाखेरि एकछिन त सन्चो हुन्छ कि हुन्न? लाटिन्छन्, सन्चो हुन्छ। अनि आगोबाट बाहिर निस्किने बित्तिकै ती किरा टोक्न थाल्छन्, फेरि उसलाई बसी खानु हुन्न। अब त्यो व्यक्तिले आगो छोड्न सक्छ? आगो छोड्न सक्दैन। आगोमा बसेर आगोमा सेकाउँदै उसलाई चाहिँ आहा सन्चो भयो भन्छ त्यो व्यक्तिले। आगोमा सेकाउँदै बाहिर निस्किने बित्तिकै फेरि त्यो किराले टोक्छन्, ऊ त आगो छोडेर निस्किनै नसक्ने भयो। अनि एउटा वैद्य आएर म दबाई गर्छु, यसो यसरी यो दबाई लगाउनु, यो दबाई यसरी खानु भनेर दबाई सिकायो। र त्यही मुताबिक उसले दबाई गर्दाखेरि सन्चो भयो। के भयो? सन्चो भयो। अब आगो ताप भन्ने भने ताप्छ त? आगोदेखि दूर भइगयो। अब आगोमा बस सधैँभरि आगो तापेर बस भन्ने भने ऊ मान्दैन। अब त चाहिएन, पहिला किराले टोक्दा पो आगो चाहिएको थियो, अब चाहियो त? एक दिन घुम्दै जाँदा एउटा त्यस्तै कोरको किराले टोकेर त्यो बिमार भएर आगो छोड्नै नसक्ने व्यक्तिलाई भेट्यो। अनि आफू जस्तै आफू पनि त्यहीँबाट चढेर आएको, त्यो बिमार सन्चो भएर आएको हुँदाखेरि त्यस्तै दया लागेर ओहो मलाई पनि यस्तै भएको थियो, मलाई यसरी सन्चो भयो, यसरी यसरी दबाई लगाउनु, यसरी दबाई खानु, यो बिमार सन्चो हुन्छ भनेर उसले भन्छ। कहाँ मलाई यो आगो कति प्यारो भएको छ, मलाई कति हो कति सन्चो हुन्छ आगो ताप्दाखेरि, मलाई दबाई चाहिएन, मलाई दबाई चाहिएन भन्छ भने त्यो व्यक्तिलाई के भन्छ हौ भगवान्ले? त्यो व्यक्ति विद्वान व्यक्ति हो कि मूर्ख व्यक्ति हो? मूर्ख व्यक्ति हो। त्यस्तै गरी अरे कोरको बिमार भन्ने, कोरको बिमार भएको व्यक्ति कस्तो हो भन्दा क्लेश भएको व्यक्ति अरे, जसमा चाहिँ काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य छ, त्यो व्यक्तिमा यो क्लेश छ, त्यो व्यक्तिमा कोरको बिमार भए जस्तो हो। आगो के हो त भन्दा कामगुण। आगो के हो? कामगुण। पत्नी, पति, छोरा, छोरी, घर, गाडी, सलाङ, टिभी, भिडियो हो, यो चाहिँ कामगुण। के हो? हो यो कामगुण चाहिँ आगो हो अरे। हो त्यो आगो कस्ताले ताप्छ? क्लेश भएको व्यक्तिले। कस्ताले ताप्छ? क्लेश भएको व्यक्तिले। अरे राम्रो घर चाहियो, राम्रो गाडी चाहियो, राम्रो सलाम, टिभी, भिडियो, छोराछोरी, परिवार, पति पत्नी, सबै थोक तन्ज मन्ज, धन सम्पत्ति, राम्रो राम्रो स्वरका ध्वनि भएका टेपको सिडीहरू, भिडियोहरू, राम्रो राम्रो सुगन्ध भएका गन्धहरू पनि, अति रसिला अति मिठा खाले रस पनि, सबै यो कायालाई पनि राम्रो राम्रो फटबट स्वभाव पनि हो। यिनी सबै चाहिने कसलाई भन्दा क्लेश भएको व्यक्तिलाई हो। त्यो क्लेश के हो भन्दा कोरका किरा हुन्। भगवानले उपमा दिनुको कोरका किरा भनेको क्लेश हो। यो क्लेश यिनी घर गाडी छोराछोरी परिवार तन्ज मन्ज सबै भन्ने चाहिँ आगो हो। के हो? क्लेश छँदाखेरि त सबै चाहियो, राम्रो घर पनि चाहियो, धेरै कमाउन पनि चाहियो, धेरै कमाउन पनि चाहियो। आँखाको लागि पनि आँखाका किरालाई सन्तोक बनाउनलाई सलाम टिभी भिडियो पनि नभए आँखाका किराले टोक्न थाल्यो भने बसी खानु दिन्छ त? हेरेको के हो भन्दा आगो तापेको। के हो? रिमोट घुमाई घुमाई हेरेको, दाउरा फर्काई फर्काई आगो तापेको। के हो? अहिले यो कसले उपमा दिएको? भगवानले मागन्दियालाई उपमा दिनुभएको। भरे सोच्नु होला सबै यो मागन्दियालाई मात्रै भनेर, आफूलाई पनि हो, मागन्दियालाई हो। अहिले सबैमा क्लेशका किराले टोकेको छ कि छैन? क्लेशका किराले टोकेको छ कि छैन? क्लेशका किराले टोक्दाखेरि आँखालाई पनि नक्सा थरी थरीको चाहियो, चाहिएको चाहिएन? थरी थरीको नक्सा चाहियो। जब आँखाबाट यो किरा चढे टोक्न थाल्यो भने चाहिँ चाहियो आँखालाई पनि। कानलाई पनि मधुरो स्वर अथवा मिठो स्वर खाले चाहियो कि चाहिएन? चाहियो। कानलाई पनि, नाकलाई पनि राम्रो राम्रो गन्धहरू चाहियो, जिब्रालाई पनि मिठो मिठो रसहरू चाहियो, कायालाई पनि नयाँ फेसनहरू पनि चाहियो। चाहियो कि चाहिएन? चाहियो। राम्रो घर हुन पनि चाहियो, र राम्रो सबै थोक साइकल गाडी पनि चाहियो, चाहियो कि चाहिएन? छोराछोरी परिवार पनि चाहियो। कसलाई चाहिन्छ? क्लेश भएको व्यक्तिलाई कसलाई चाहिन्छ? अब त्यो क्लेश भएका व्यक्ति आगो नतापी बस्न सक्छन् त? आगो नतापी बस्न सक्दैनन्। आगोदेखि अलिक दूर हुन्छ, आगोको सम्झना आइरहेको हुन्छ। परदेशी नै भन्ने बित्तिकै छोराछोरी के कसो छन्, घरमा के कसो छ, के छ, फोन घरिघरि गर्न पर्छ कि पर्दैन? पर्छ। किराले टोक्यो नि त, के भयो? किराले टोके। किराले टोकेपछि आफूलाई एकै ठाउँमा आनन्दले बस्न दिन्छ? बस्न दिँदैन। पूर्वका पश्चिम, पश्चिमका पूर्व, कोही गाडीमा, कोही साइकलमा, कोही हिँड्दै चारपट्टि दगुर नपरेको केले टोकेर हो? क्लेशका किराले टोकेर। आगो धेरै चाहियो। अब धेरै किरा टोक्यो भने सानोतिनो आगोले घट्छ त? आगो धेरै चाहियो। अब त्यो व्यक्तिलाई यो विपश्यना गर्ने भने यिनी किराहरू मर्छन्। काम क्रोध लोभ मोह माया मार्ने बाटो यो हो। यो आचरण गर्नु, यति आचरण गर्यो भने आगो नभए पनि शीतलले बस्न सकिन्छ, आगो चाहिँदैन, केही पनि चाहिँदैन भनेर भनिदिनु भए, भगवानले भन्नुभयो भनेदेखि होइन आगै ताप्छु, त्यो चाहिँ बुढेसकालमा मात्रै आगो छोडाउँला भन्ने व्यक्ति पनि हुन्छ कि भन्नु? यदि त्यस्ता व्यक्ति छन् भने के भन्ने? त्यस्ता व्यक्ति पनि कोही कोही व्यक्तिहरू छन् कि छैनन्? अहिले त आगो छोड्न सकिन्छ त? सकिँदैन। ध्यान शिविर चढ्नुहोस् न, चढ्दा त हुन्थ्यो, छोराछोरी सानै छन्, कसो हो? आगो निम्लियो के भन्ने खतरा हुन्छ कि हुन्न? जति आगो छोड्न सकिन्छ र? हे मागन्दी तिमी त अहिले कोरको बिमार भएको व्यक्तिले मैले दबाई गर्छु भन्दाखेरि मलाई आगै प्यारो छ भयो, दबाई चाहिएन भन्ने जस्तो गर्छौ। एउटा कुकुर शरीरभरि घाउै घाउ छ, लुचो भएको बिचरा अब मुखले कमाउनु पर्दा दाँतले गर्दा गर्दै घाउ भयो, अनि त्यही औँसा पर्न थाले, किरा पर्न थाले। अब त्यो कुकुरलाई एकछिन आनन्दले बस्न सक्छ त? जताततै किरा पर्न थाले। एउटा वैद्यले देख्यो, ओहो यो कुकुरलाई बहुत दुःख भएछ, यो दबाई खाना दिने भयो र यो दबाई लगाइदिने भने यसको यो रोग सबै निको हुन्छ भनेर कटोरामा दबाई लिएर आउँछ। दबाई लगाइदिन जान्छ कुकुर, अब मलाई के गर्ने भयो यसले, अब मलाई के गर्ने भयो यसले भन्दै कुकुर भाग्छ। कुकुर के गर्छ? उसले त दया गरेर दबाई लगाइदिनु भएको, कुकुर के गर्छ? जति दबाई बतायो त्यो कुकुर भाग्छ। दबाई देख्न सक्छ त? अनि त्यहाँबाट उसले पनि होइन जबरजस्ती पनि लगाइदिनु पर्यो भने झन् अगाडि बढ्छ, उति कुकुर भाग्छ। आखिर केही चुप नलाएर वैद्यले पनि छोडिदिनु पर्यो, त्यो कुकुर त्यही रोगले मर्छ। त्यस्तै यो मार्गमा साँच्चै शीतल शान्ति निर्वाण छ, दुःखबाट मुक्ति हुने मार्ग छ भनेर बोलायो कोही व्यक्ति के गर्छन्? कोही कोही भाग्ने व्यक्ति छन् कि छैनन्?
कसैलाई बोलायो, यो मार्गमा साँच्चै नै शान्तिको मार्ग छ भन्ने तै पनि त्यस्ता व्यक्ति पनि छन्। हे मागन्धीय, अहिले तिमीले त कस्तो गर्छ भन्दा एउटा व्यक्ति जन्मै अन्धो छ, जन्मै अन्धो छ, आँखा देख्दैन। आँखा नदेख्ने व्यक्तिले सेतो रातो हरियो कालो केही जानेको हुन्छ त? केही पनि जानेको हुन्न, जन्मै अन्धो छ। हो, जन्मै अन्धो भएको व्यक्तिलाई गाउँका अब उटाङ्गा गर्ने व्यक्तिहरूले सबै फोहोर कचडामा चोबेर सुकेका कपडा लगाइदिए, बेर्दे, उसलाई लगाइदिएर ओहो तिमी त बहुत राम्रा भयौ नि, बेहुला देख्यौ भन्थ्यौ। के देख्यौ अरे? बेहुला देख्यौ, बहुत राम्रा भयो भनेर सबैले भन्दा त बिचरा अब आफूले लगाएको कस्तो छन् आफै देख्दैन, नदेख्दाखेरि अब अरूको भनाइलाई पत्यायो, पत्याएर खुरुक्क पर्छ, लगाएको छ फोहोर कचडाका, ऊ चाहिँ खुरुक्क पर्छ। अनि अलि पल्तिर गयो अर्काले भन्छ ओहो यति राम्रा कपडा कसले दियो नि तपाईँलाई भन्दाखेरि ओहो साँच्चै राम्रा रहेछन्। अर्काले भन्दाखेरि त झन् छापा बढेको बढेन। अलि पल्तिर जान्छ अर्को टङ्गाले भेट्यो, ओहो यति राम्रा कपडा मलाई देऊ न भन्छ अर्काले, दिन्न भन्छ। अनि त्यसो गर्दा गर्दै साँच्चै नै राम्रो भावना भएको व्यक्तिको अगाडि पुग्यो। दया दृष्टि भएको व्यक्तिले देख्दाखेरि ओहो बिचरालाई आँखा देख्दैन भन्दैमा किन होला यस्तो गति बनाइदिएका, आँखा देख्दैन भन्दैमा यस्तो गति बनाइदिएका किन होला, यसलाई त भन्न पर्यो, बरु मैले मेरा राम्रा कपडा दिन्छु भनेर। ओहो तिमीलाई कसले होला नि आँखा नदेख्ने व्यक्तिलाई यसरी हेला गरेर यस्ता फोहोर कचडा कपडाहरू लगाइदिएका, यिनी खोलेर फ्याँकिदेऊ, मैले दिन्छु तिमीलाई राम्रा कपडा, आऊ भन्छ। भन्दाखेरि अन्धोले भन्छ ए मेरा यति राम्रा कपडा, यति नयाँ कपडा मैले खोल्यो भने लैजानलाई, मलाई पुराना दिनलाई होइन तपाईँले, म खोल्दिनँ, खोल्न मान्दैन। खोल्न मान्छ त? खोल्न मान्दैन। उल्टै मैले राम्रा दिन्छु, राम्रा कपडा दिन्छु भन्नेलाई कसुर देख्छ। के गर्छ? कसुर देख्छ है। अनि त्यस्तो ऊ आफै अन्धो छ, आफ्नो ज्ञानले पनि निर्णय गर्न सक्दैन, अनि त्यहाँबाट राम्रो भन्ने व्यक्तिलाई कसुर देख्छ भने त्यो व्यक्तिलाई तिमीले राम्रो व्यक्ति भन्छौ कि खराब व्यक्ति भन्छौ? त्यो त खराब व्यक्ति हो, मूर्ख व्यक्ति हो। यदि त्यसलाई चाहिँ एउटा वैद्य आएर दबाई गरेर आँखा देख्ने बनाइदियो, आँखा देख्ने बनाइदियो, आँखा देख्यो भन्ने बित्तिकै ती कपडा लगाउँछ होला त्यसले? उत्तिखेर नै खोजेर फ्याँकिदिइहाल्छ। ओहो आजसम्म मैले लगाएका त यस्तो फोहोर मैला पो हो छ, खोलेर फ्याँक्छौ। हे मागन्धीय, तिम्रा पनि आँखाका दबाई गर त, तिमीले लगाएको के हो हेर, अहिले त तिमी जम्मै अन्धा छौ, तिमीले लगाएको के छ तिमीलाई थाहा नै छैन। अरूले राम्रो भन्दाखेरि तिमी सँगसँगै फुर्किरहेका छौ, राम्रो भन्दा सँगसँगै के भएछौ? तिमीले लगाएको के हो भनेर ज्ञानका आँखा खोलेर हेर न, ज्ञानका आँखा खोलेर हेर। उसले पनि राम्रो, उसले पनि राम्रो, सबैले राम्रो भन्दाखेरि तिमी त्यत्तिकै सोरसोरैमा राम्रो भइरहेका छौ, तिम्रा ज्ञानका आँखा छैनन्। ज्ञानका आँखा अब उनले पनि आफूले धारण गरिएको नराम्रो भन्छन् त। जब ज्ञानका आँखा खुल्ने बित्तिकै राम्रो नराम्रो त आफ्नै ज्ञानका आँखाले छुट्याइहाल्छ नि। त्यही भएर धेरैले यो नराम्रो हो भन्दै भने पनि पछि नराम्रोमा टुङ्गिन्छ, धेरैले राम्रो हो भन्दै भने राम्रोको छापा गढेको हुन्छ। अब एक रक्सीवालाले हेरौँ न, एउटा ब्राह्मण बिचरा सिधा ब्राह्मण दूर गाउँबाट बाख्रो पाल्नु पर्यो भनेर एउटा बाख्रो किनेर ल्याएको थिए। अनि 6 जना मिले रक्सीवाला मिलेर त्यो रक्सी किने नि, रक्सीको साथी भएन। के भएन? रक्सीको साथीलाई के भन्छ अरे? अनि रक्सीको साथी भएन, किन्ने पैसा पनि छैनन्। अनि उनीहरूले त्यहाँ सल्लाह गरे, अब कहाँ खोज्ने हामीले? एक ब्राह्मण बाख्रो किन्न गएका छन्, ती ब्राह्मणले ल्याउँदाखेरि बाटैमा त्यो बाख्रो हामीले फुत्काउन पर्छ भनेर सल्लाह गरेर 6 जना 6 ठाउँ जग्गा बसे, एउटा ऊ पर बस्यो, एउटा एक माइल जतिमा, अर्को अलिक दूर बस्यो सल्लाह गरेर। अनि त्यो ब्राह्मणले बाख्रो डराउँदै ल्याएको थिए। पहिलो देख्नेले भन्यो, ओहो गुरुदेव, यो कुकुर तपाईँले कहाँदेखि डराएर ल्याउनु भयो? के भन्नुहुन्छ? यो कुकुर तपाईँले कहाँदेखि डराएर ल्याउनु भयो? अरे म त बाख्रो डराएको फर्केर हेर्छौ, कहाँको कुकुर हो नि, यो बाख्रो हो। ओहो गुरुदेव, हजुरको आँखा आज के भयो हजुरको नि? हजुरको आँखा किन झुके? तपाईँ त कुकुर डराउँदै हुनुहुन्छ। होइन, यो कुकुर बाख्रो हो। ओहो आज तपाईँलाई केही खानामा झुक्काएर त केही हाल्दैन, कुकुरलाई बाख्रो देख्नु हो भने त भएन नि गुरुदेव, शरम हुन्छ।
एउटाले तैँले कुकुर भन्दैमा मेरो बाख्रो कुकुर हुँदैन भने डराएर लिएर गयो। अलि पर पुग्दा अर्कासँग भेट हुन्छ। ओहो गुरुदेव, यो कुकुर कहाँबाट ल्याउनु भयो त मैले? अरे अघिकाले पनि कुकुर भन्छ, यसले पनि कुकुर भन्छ, अनि साँच्चै यो कुकुर पो हो कि शङ्का भयो। के भयो? फर्केर हेर्छ, होइन यो बाख्रै हो। यो के हो? बाख्रै हो। कहाँको कुकुर हो नि, यो बाख्रो हो। ओहो गुरुदेव, अब बस्ती पुग्दा पनि तपाईँले यो बाख्रो भनेर डराउनु भयो भने त सरमको मर्नु हुनुभयो नि। अनि उसलाई बिचरा शङ्का लागिरहेछ बाटोमा हिँड्नु। अरू पर पुग्छ अर्काले फेरि, ओहो गुरुदेव, यो कुकुर कहाँदेखि डराएर ल्याउनु भयो? ए बाबारे, यत्रजनाको आँखा त फेल खाने होइन, एकजनाको त गल्ती भयो होला राखिदिउँ, अहिले तिनजना भइसके। होइन मैले डराएको साँच्चै कुकुर हो कि बिचरालाई शङ्का हुन थाल्यो। अनि त्यहाँबाट होइन यो बाख्रै हो भनेर डराएको छ। अलि पर पुग्दा अर्काले पनि कुकुर, पहिला काले पनि कुकुर, अर्काले पनि कुकुर, धेरै त कुकुर भन्दाखेरि त साँच्चै नै यो कुकुर हो छ, मेरो आँखा झुक्किए, आज कस्तो मेरो आँखा झुक्किए। बस बाख्रो के गरेर हिँड्छ? पार्टी लाउनेलाई सजिलो भयो कि भएन? छोड्दै हिँड्छ। त्यो के हो? अरूको भरमा चल्ने व्यक्ति कस्तो हो? धेरैले बाख्रोलाई कुकुर भन्दाखेरि जुन बाख्रो भनेर डराउने व्यक्ति पनि अलमल भइगयो, अलमल भइगयो। त्यो चाहिँ के हो? भनाइका पछि लाग्ने। अहिले त्यो अन्धालाई, ऊ त झन् एक अन्धो, आँखा देख्दैन। अन्धाले अब त्यो कचडाका कपडाहरू पहिरेर गएको छ, धेरैले राम्रो भन्दाखेरि त उसलाई राम्रो भन्ने छापा गरिरहेको छ। अब नराम्रोलाई नराम्रो अनुसारले देख्ने व्यक्तिले, सज्जन व्यक्तिले यो नराम्रो मैले राम्रा दिन्छु, यिनी खोलेर फ्याँकिदेऊ भन्दाखेरि उसले फ्याँक्न सक्छ? हे मागन्धीय, तिमीले पनि अलिकति ज्ञानका आँखा खोलेर हेर, ज्ञानका आँखा खोलेर हेर, तिमीले लगाएको कस्तो छ भन्ने कुरा तिमीले ज्ञानका आँखाले हेर। तिमी अहिले अन्धो, जन्मै अन्धो भएका छौ, जन्मै तिमीमा ज्ञान छैन, जन्मै ज्ञान नहुँदाखेरि तिमीले अझै यस्ता कुरा गर्दैछौ, मलाई यही हो निर्वाण भन्दैछौ भन्दाखेरि अलिकति झसङ्ग त भयो, अलिकति झसङ्ग भयो। त्यसो भए ती आँखा मलाई कसरी मिल्छ? ज्ञानका आँखा मिल्न त सब पुरुष संशय भयो। पहिला सङ्गत राम्रो चाहिन्छ, पहिला के चाहिन्छ? दुईमा सद्धर्म श्रवण, सत्य धर्म सुन्न पर्छ। धर्म सुन्ने भन्नेमा जुन जुन धर्म होइन, चार आर्य सत्यको धर्म सुन्न पर्छ। कस्तो धर्म? निर्वाण, निर्वाण जाने मार्गको दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, सही निर्वाण जाने बाटोको धर्म सुन्न पर्छ। अनि सुनेको धर्मलाई सही प्रकारले मनन गर्न पनि सक्नुपर्छ, बुझ्न पनि पर्छ। सुनेर बुझिएन भने पनि काम लाग्छ त। अब मागन्धीयले भगवानले साधारण धर्म देशना गरिदिनु भयो, सुनेर बुझेनन् भने हाम्रो जस्तै त भन्न पर्छेन। सुनेर बुझेनन् भने त्यस्तो पनि हुन्छ कि हुन्न? त्यसो राम्रो बुझ्ने गरी सुन्नुपर्छ। हो, यो राम्रो बुझ्ने गरी सुनेर सही मनन भयो भने त्यो व्यक्तिका ज्ञानका आँखा खुले। राम्रो धर्म पनि अब सद्गुरुको सङ्गत पनि छैन, सही धर्म पनि सुनेको छैन भन्ने सही मनन पनि हुन्न, त्यो व्यक्तिका ज्ञानका आँखा पनि हुन्नन्। उसले बेरेको कपडा कस्तो बेरेको छु भन्ने थाहा नै हुन्न। थाहा हुन्छ त? थाहा नै हुन्न। कतिपय मागन्धीहरू हाम्रो राम्रो हो, हाम्रै सही छ भनेका छन्, हाम्रो के हो भन्ने थाहा नै छैन। ज्ञानका आँखा त छैनन्, ज्ञानका आँखा त त्यसो हो त ज्ञानका आँखा विशेष जरुरत छ। भगवानले धर्म सुन्नलाई यदि म परिनिर्वाण भएपछि तिमीहरूले यथाभूता ज्ञानाय सथा परिवेदितब्बो, सही मार्ग बताउने गुरु चाहिँ जसरी भए पनि खोज्नुपर्छ, भगवानले नै भन्नुभएको छ। किन भन्दा आफू अब जन्मै अन्ध भइन्छ, अझै पनि तपाईँ हामी पहिला कहाँबाट आइयो भने थाहा नै थिएन, कहाँ जाने हो भने थाहा नै, के भइन्छ भन्ने पनि थाहा नै छैन। अन्धकार अन्धकार अन्धकारमै आइयो, अन्धकारमै बस्यो, अन्धकारमै गइरहेछ, अन्धकारमै गइरहेछ भने पुग्ने ठाउँ कहाँ कहाँ टुङ्गै छैन। टुङ्गो छ त? टुङ्गो छैन। र अहिले भगवानले जब यसरी बताउँदै जानुभयो, धर्म सुन्दै जाँदा कहाँबाट आइयो त भन्दा अतीतको अविद्या र संस्कारले, अविद्या र संस्कारले गर्दा यहाँ शरीर मिल्यो। अहिले तृष्णा उपादान कर्मको बाटो गइयो भने अर्को शरीर मिल्छ। यसमा अब कुशल कर्म हो भने सुगतिको शरीर मिल्छ, अकुशल कर्म हो भने दुर्गतिको शरीर मिल्छ। यदि समाधि सिद्धि हो भने ब्रह्मलोकको शरीर मिल्छ। यदि यही ठाउँबाट तपाईँ हामीले यिनी इन्द्रियमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन उत्पत्ति हुने खण्ड यतिमा होइन त, यतिमा उत्पत्ति हुने हो। जति हो क्लेश पनि यतिमा आउने हो। देख्यो, देखेको आडबाट क्लेश आउँछ। देख्ने बित्तिकै उपेक्षा वेदना, राम्रो लाग्यो सुख वेदना, सुख वेदनाको आड पाएपछि मन पर्यो भन्ने तणहा आइगयो, तणहा आयो, उपादान आयो, कर्म भइगयो, समुदय सत्य भइगयो, अर्को जन्मको कारण। अर्को जन्मको कारणले यही मरियो त फेरि यता जन्म भयो। त्यस्तै कानबाट पनि तणहा उपादान कर्म, नाकबाट पनि तणहा उपादान कर्म, यता रसबाट पनि तणहा उपादान कर्म, कायबाट पनि तणहा उपादान कर्म, मनबाट पनि तणहा उपादान कर्म। यिनी क्लेशको बाटा यिनै द्वारबाट छन्। अब के गर्नु भन्दा मन्टा भाँच्दिनु। मागन्दियोको भनाइले भने के भन्ने, आँखामा यही भाँच्दिनु, यहाँबाट तृष्णामा नजाओस्, देखेमा देखेमै काट्दिनु, देखियो देखेमै काट्दिनु, सुन्यो सुनेमै काट्दिनु, गन्ध भयो गन्धमै काट्दिनु, रस भयो मिठो नमिठो त्यतातिर नतानिकन यही काट्दिनु। कायमा फट भयो ठोक्किने, ठोकेर उत्पत्ति हुने, दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी, शीतल, चिसो, तातो, शरीरको स्वभाव जहाँ भयो भएमै काट्दिनु। मनमा आएर त्यतापट्टि काम क्रोध लोभ मोह हुन नदिनु। मनमा मन भयो त्यही काट्दिनु, क्लेश हुन नदिनु। केले काट्ने त भन्दा ज्ञानले। केले काट्ने? ज्ञानले। त्यसमा वीर्यले काट्नुपर्छ, सतीले काट्नुपर्छ, समाधिले काट्नुपर्छ, श्रद्धाले काट्नुपर्छ, प्रज्ञाले काट्नुपर्छ। जुन काट्ने प्रमुख हतियार त प्रज्ञा हो। हो त्यो प्रज्ञालाई वीर्यको, सतीको, समाधिको, श्रद्धाको सहयोग नभई चाहिँ हुँदैन। त्यसो हुँदा वीर्य कोसिस हुन्। कोसिसलाई बराबर भावना गर्नु, कोसिसलाई ध्यान बस्छु। किन ध्यान बस्ने? कोसिस तेज बनाउन, होस तेज बनाउन, समाधि तेज बनाउन, श्रद्धा तेज बनाउन, ज्ञानलाई तेज बनाउन। अब आफूसँगको हतियार कमजोर छ, ऊ तेजिलो छ भने उसले जित्छ कि जित्दैन? तेजिलो बनाउनु पर्यो। तेजिलो बनाउनलाई भावना चाहियो। यदि वीर्य कोसिस गर्यो, मनलाई कतै जान नदिनको लागि कोसिस गर्छु, यहाँ वीर्य पनि भइरहेछ, यहाँ होस पनि भइरहेछ, होसको साथमा समाधि पनि भइरहेको छ, समाधि पनि भइरहेको छ। अनि साँच्चै नै यो मार्गले मैले यिनी क्लेशलाई मार्न सक्छु भन्ने विश्वास पनि चाहिन्छ, श्रद्धा। मैले क्लेशलाई साँच्चै मार्न सक्छु भन्ने विश्वास पनि चाहिन्छ, श्रद्धा। जब यति भएर जब एकाग्रता भएर सही स्वभावलाई जान्न थाल्यो, क्लेशलाई काट्न थाल्यो भने प्रज्ञा पनि भयो। हो यसलाई चाहिँ बराबर तेजिलो हुने गरी भावना गर्नु। भावना गर्दाखेरि अब आँखा बन्द गरियो त आँखाको द्वारलाई हेर्नै परेन, ढुक्कै भयो नि। कुनै आवाज नआउने ठाउँमा हो भने कानको द्वारलाई पनि ढुक्कै छ, आवाज आए पनि यही काटिदिइहाल्नु। सुरुमा ध्यान बस्दा यो श्वास प्रश्वासलाई गरिन्छ। किन यो श्वास प्रश्वास गरेको हो भन्दाखेरि मनलाई वरियलाई यहाँ तेजिलो बनाउन, सतीलाई तेजिलो बनाउन, समाधिलाई तेजिलो बनाउन। हुन त ध्यान वस्तु आएर हेर्ने बित्तिकै सती वीर्य समाधि तिनटै सँगसँगै छन्, तिनटै सँगसँगै छन्, सँगसँगै छन् यिनी तिनटै। हो यो तिनटै सँगसँगै छन् तापनि वीर्य पनि कमजोर छ, सती पनि कमजोर छ, समाधि पनि कमजोर छ। यसलाई बलियो कसरी बनाउने त भन्दा भावना धेरै गर्नु। अब एक हरफ आफूले पढ्यो, पढ्ने बित्तिकै आउँदो भएन, त्यसलाई आउँदो यहाँ छापा गर्ने गरी बनाउनको लागि के गर्नु? घरिघरि पढ्दैनु। के गर्नु? घरिघरि पढ्दैन भने यहाँ छापा बस्यो कि बसेन? त्यस्तै वीर्यको छापा, सतीको छापा, समाधिको छापा, श्रद्धाको, प्रज्ञाको छापा बस्ने गरी छापा बसाउन मन लाग्यो भने के गर्नु भन्दा घरिघरि कोसिस गरिदिनु, भावना गरिदिनु। वीर्यलाई घरिघरि गरिदिनु, सतीलाई घरिघरि, समाधिलाई घरिघरि, एकनस कोसिस घरिघरि भइरहेको छ। पहिला त होस राख्न परेको छ नि त, मन बाहिर जान्छ, फेरि ल्यायो, जान्छ, ल्यायो, होस राख्दा राख्दै राख्दा राख्दै पछि त होस बस्यो, राख्दा राख्दै पछि त होस के भयो? जब होस बस्यो भनेदेखि यिनी द्वारबाट यिनी क्लेशलाई तान्न पाउँछ त। देख्यो, देख्ने बित्तिकै ठ्याक्कै सतीले, सती उरिया समाधिले जान्दैन, यहाँ देखेको भयो, ठ्याक्कै यहाँ होस गरिदिनु, यहाँ ज्ञान लगाइदिनु, यही काटी गयो, तान्ने नपाएन, आँखाबाट तृष्णा हुन पाएन, कानमा शब्द ठोक्यो, ठोक्ने बित्तिकै यहीँ बिग्रियो, त्यहाँ सती उरिया समाधिले लगाइदिइहाल्नु, त्यहाँ फट्टै भयो, बिग्रियो, सकियो, नतानिनु त्यसमा। को हो, के हो, के भनेको, के बोलेको त्यता नजाने, ठ्याक्कै यहाँ काटिगयो। गन्ध ठोक्यो, त्यही गन्धलाई मात्रै जान्दै राख्नु, बिग्रिराखेको हुन्छ। बिग्रिरहेको जान्दाखेरि राम्रो गन्ध नराम्रो गन्ध त्यता तानिएन। कुनै रस जिब्रोमा ठोक्यो, रस ठोक्यो, यहाँ खाँदाखेरि मिठो नमिठोतिर नजाने, त्यहाँ ठोक्यो, निल्ने काम हो, चबाउने निल्ने काम, त्यति नै होस गरिदिनु त्यहाँ लोभ दोष मोह नआउनलाई। अनि यो कायामा जे जे भएको छ म त होइन, म हो त मदेखि भिन्न भएको उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। त्यसलाई पनि अछट्टै भएर अछट्टै बनाएर हेर्दैनौँ। परतो इव आफूसँग केही मतलब नभए चाहिँ हेर्दैनौँ। अरे अहिले जो उत्पत्ति भयो, उत्पत्ति भयो, केही मतलबै नभए चाहिँ अछट्टै भइदिनु न, तानिन्छ त? मतलबै नभए चाहिँ अछट्टै बस्दिन तानिन्छ त? अहिले त यो तृष्णा र यो दृष्टिले त्यसमा गएर मतलब खिच्दिँदाखेरि तानिन्छ। म हो, मेरो हो, मलाई हो भन्दाखेरि म मेरो मलाई नभनिकन उसको स्वभाव भएछ बिग्रिन्छ, अछट्टै बसिदिनुहोस् न, केही मतलब आयो त? केही मतलबै छैन भने तानिन्छ त? हो त्यो केही मतलब नभए चाहिँ बस्नलाई चाहिँ यो आफ्नो भावना चाहिँ तेज हुनुपर्छ, नभए त बहुत छिटो तान्छ। तान्छ कि तान्दैन? मनमा सोचाइ गरौँ त्यही जान्दिहाल्नु, नतानिनु, केहीमा पनि नतानिनु। यिनै ढोका यति नै हुन्। अझ ध्यान बसेको बेला त आँखाको ढोका बन्द गरिन्छ, मुखको ढोका केही चलाउँदै त ध्यान बसिन्न, बसिन्छ त? बसिन्न। मुख बन्द गरेर ध्यान बसिन्छ, आँखा बन्द गरेर ध्यान बसिन्छ। अब ध्यान बसेको बेला अछट्टै जग्गामा बसेको छ भने कुनै गन्ध पनि झट्टै आएर टोकिँदैन। धेरै जसो कहाँ उत्पन्न हुन्छ? यहीँ कायमा, कायमा मनमा, कायमा मनमा हो। त्यसो त मन एकाग्र भयो भन्ने बित्तिकै नै होसमा बसेको बेला मन के हुन्छ? सङ्लो भएर आउँछ, सङ्लो भएर आउँछ। मन सङ्लो भयो भने यहाँ के के भइरहेछ सबै देख्दछ। अनङ्गडे चेत्तम, जस्तै सङ्लो भएको मनले अरे पानीमा, सङ्लो पानीमा हेर्ने भने पानी सङ्लो छ, त्यसमा हेर्ने भने माछा गएको पनि देखिन्छ, यता गएको पनि देखिन्छ, यता आएको पनि देखिन्छ, त्यहाँ के के छन्, कसरी चल्छन्, ढुङ्गा कस्ता छन्, तालुवा कस्तो छ, सङ्लो पानीमा देखिँदा देखिन्न। त्यस्तै सङ्लो मनले यो शरीरमा कसरी उत्पत्ति गर्छ, कसरी विनाश गर्छ सबै देखिन्छ। जब यो शरीरको स्वभावलाई देख्न थालियो प्रज्ञा हो, त्यो देखेको प्रज्ञालाई छिप्पिने गरी हेर्दैनौ। जब वीर्य पनि छिप्पियो, सती पनि छिप्पियो, समाधि पनि छिप्पियो, समाधि पनि छिप्पियो, श्रद्धा पनि छिप्पियो, प्रज्ञा पनि छिप्पियो भने इन्द्रिय हो। हो त्यो इन्द्रिय अझै छिप्पियो भने बल भयो, बल भएपछि निर्वाण जान्छ, बल भएपछि निर्वाण जान्छ। र कसरी बल हुन्छ, कसरी जान्छ भन्ने कुरा चाहिँ आस्ते आस्ते भन्दै जाउँला। आस्ते आस्ते भन्दा पनि अब एक दिन मात्रै बाँकी रहेछ। अब कति दिन बाँकी रहेछ? एक दिन मात्रै बाँकी रहेछ। र हो यिनी छ द्वारमा भगवानको मार्ग चाहिँ के हो? आँखामा यही काटिदिनु, यहीँबाट चुट्टाइदिइहाल्नु, तानेर नजाओस्। चुट्टाउनु भने यिनी तृष्णा उपादान कर्मलाई चुट्टाइदिने। कानमा शब्द ठोक्यो सुनेको मन भयो यही चुट्टाइदिइहाल्नु, नाकमा यही चुट्टाइदिनु, जहाँ जहाँ हुन्छ त्यही चुट्टाइदिनु। चुट्टाइदिएपछि यिनी क्लेश आउन पायो त? क्लेश छैन भने कर्म हुँदैन, कर्म छैन भने जन्म हुँदैन। अहिले योगीहरू बुझ्नुभयो। अहिले निर्वाण जाने कस्तो रहेछ भने बाटो चिन्नुभयो। कहाँबाट जाने हो? यही शरीरबाट। कहाँबाट हो? केले हिँड्ने हो? ज्ञानले। केले हिँड्ने हो? ज्ञानले। यतिमा निर्वाण भने नै यिनी क्लेश, राग खयो, दोष खयो, मोह खयो, क्लेश निभेको निर्वाण। घरिघरि जन्म लिन परेको किन हो? यिनै क्लेशले, यिनै क्लेशले, लोभ दोष मोह यिनै क्लेशको कारणले घरिघरि जन्म मिलेको छ। यिनै क्लेशको कारणले कर्म हुन्छ, कर्मले जन्म हुन्छ। क्लेश मेटे कर्म मेटिन्छ, कर्म मेटे जन्म मृत्यु मेटिन्छ। त्यसो त हो यो क्लेश मेटाएको मार्गलाई अष्टाङ्गिको च मग्गानम, अष्टाङ्गिक मार्ग भन्छ। यही अष्टाङ्गिक मार्गबाट हिँडेको बाटो नै खेमम अमतगामिनम, निर्वाण जाने बाटो भगवानले भन्नुभएको। अनि मागन्धीय पनि त्यही मुताबिक आचरण गर्दै गएका पछि त अरहन्त हुन्छन्। के हुन्छन्? विरोधी गर्ने पनि आँखा खुल्ने बित्तिकै आफूले लगाएको के हो, असली के रहेछ भन्ने जानेको जानेनन्। त्यही भएर सर्वप्रथम आँखा चाहिँ खुल्नुपर्छ, ज्ञानका आँखा। सबैका अहिले धर्म सुने चाहिँ सुनेको धर्मलाई राम्रो बुझेर सबैका ज्ञानका आँखा खुलुन् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।
धर्म श्रवण पुण्य, शील पुण्य, भावना पुण्य र दान पुण्यलाई 31 भुवनका प्राणीहरूमाथि विभाजन गरौँ हजुर।